मेरो अटोमा को चढ्ने?
अनु र रमेशले अहिले आफ्नै अटो किनिसकेका छन् र अटोको नाम रहेको छ अनु रमेश अटो सेवा। यता भने रक्सीको मातले गर्दा ओछ्यानमा पिसाब फेरेको धरी थाहा पाएनन्। लास्टमा श्रीमतीले भन्छन् कि लागलहरू लागेको हो कि भनेर। आउनुहोस् साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्, त्यसपछि हामी छुट्टै रिभ्यू गर्नेवाला छौँ है त।
ल हेर त, यत्रो बोतल सकाउनु भएछ। त्यो बुढो ज्यानले यत्रो रक्सी कसरी पचाउन सक्थ्यो? त्यही भएर होस नभएर बिस्तारामा पिसाब फेर्नु भएको हो।
यस्तो बेलामा हामीले बुद्धिले काम गर्नुपर्छ। अहिले हामीले बाले रक्सी खानुभएछ भन्यो भने घरमा फेरि हङ्गामा हुन्छ।
जगत र सीता भने अहिले आफ्नै घरमा आएर बस्ने भएका छन्। जब जगत र सीता भने अरूको घरमा गएर बस्न थाले, घर छोडेर हिँड्न थाले, त्यसपछि बुबाले रक्सी खान थाले। मैले बुढी र छोरीको लयमा लागेर आफ्नो सोझी बुहारीमाथि शङ्का गरेँ। मलाई पाप लाग्छ भन्दै आफ्नो मन सम्हाल्नको लागि रक्सी खान थाले। अहिले जगत र सीता घर आइसकेपछि पनि रक्सीको तल त लाग्न थाल्छ। त्यसपछि होटेलमा गएर रक्सी लिएर आउँछन्। रक्सी लिएर आइसकेपछि म खाना खान्छु र मलाई कसैले पनि नउठाइदिनु भनेर ऊ टुकु लाएर रक्सी खाएर मस्त सुत्छन्। राति ओछ्यानमा पिसाब फेरेको पनि थाहा पाउँदैनन्। भोलि बिहान आफै छक्क पर्छन्। मुखबाट भलभल दिँदै रक्सी साधेको र ओछ्यानभरि पिसाब फेरेपछि कोठै गनाउँछन्। श्रीमती आएर उठाउन खोज्छन् र कोठा गनाएको थाहा पाइसकेपछि ला के गनाएको यस्तो, तपाईँलाई के भयो भन्नुहोस् त भन्छन्। मैले राति ओछ्यानमा पिसाब फेरेछु। ला कतै लागल सागल लागेको पो हो कि भनेर श्रीमतीले सोच्दैछन्। तर उसलाई के थाहा, ऊ त रक्सीले मातेर होसै गुमाएका थिए। राति ओछ्यानमा पिसाब फेरेको पनि थाहा पाएनन्। तपाईँहरूलाई सीता र अहिले सीता र सृष्टिले भने बुबाले रक्सी खाएरै यस्तो गर्नुभएको रहेछ भन्ने कुरो सबै थाहा पाइसकेका छन्। बुबाको कोठामा हेर्न जाँदाखेरि रक्सीको बोतल भेट्छन् अनि त्यसपछि ए यो पो रहेछ कारण भनेर भनेका छन्। अब सृष्टिको बुबाले रक्सी खान छोड्नुपर्छ भन्ने जति को को हुनुहुन्छ कृपया लाइक कमेन्ट गरिदिनु होला है त।